नमस्कार, तपाई सम्पूर्णलाई स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक संस्थान, सरकारी निकायको परीक्षाको तयारीमा जुट्नुभएका साथीहरूलाई लक्षित गर्दै सम्भावित नमुना, विषयगत, वस्तुगत विभिन्न ट्रिक्सहरू, विभिन्न तरिकाहरू, पढ्ने तरिकाहरू, विभिन्न समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ, कृपया जस्तो लाग्छ उस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र साथसाथै तपाई कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। र हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीले आगामी दिनमा थप परिमार्जित तवरले उपस्थित हुनेछौँ। र यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोमा मैले जुनसुकै परीक्षा होस्, शिक्षक सेवा आयोगको होस्, लोकसेवा आयोगको होस्, कलेज स्तरीय परीक्षा होस्, जुनसुकै परीक्षा होस्, त्यसमा चाहिँ कसरी पढ्ने, कसरी चाहिँ अरूभन्दा अब्बल हुने र सजिलैसँग अब उत्कृष्ट हुने, सर्वोत्कृष्ट हुने त्यो बारे मैले पढ्ने तरिकाहरू, याद गर्ने तरिकाहरू, वस्तुगत प्रश्नहरू कसरी समाधान गर्ने, विषयगत प्रश्नहरू कसरी समावेश गर्ने, त्यसको बारेमा मैले नयाँ टेक्निकहरू एउटा भिडियो बनाएर लिएर आएको छु। त्यसैले यस भिडियो सबै वर्गका लागि निकै महत्त्वपूर्ण हुने भएकाले स्किप नगरिकन हेर्नुहोला। आउनु सुरु गरौँ। कसरी गर्ने त तयारी? नेपालको प्रशासनिक क्षेत्र सरकारी सेवामा प्रवेश गर्न चाहने सबैका लागि आकर्षणको केन्द्र बनेको छ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, लोकसेवा आयोगको आर्थिक वर्ष 2073-74 को वार्षिक प्रतिवेदनका अनुसार कुल 10,368 पदका लागि दरखास्त आह्वान गरिएकोमा 8,44,297 दरखास्त चाहिँ सुरक्षित निकाय तथा सङ्गठित संस्था बाहेक पर्न आएको तथ्याङ्कले समेत यस क्षेत्रमा युवा वर्गको आकर्षणलाई पुष्टि गरेको छ। अझै भनौँ, नेपाल राष्ट्र बैङ्कको सहायक द्वितीयको परीक्षामा 100 जना विज्ञापन गरेकोमा, दरखास्त आह्वान गरेकोमा चाहिँ 50,000 भन्दा बढीले चाहिँ दरखास्त इक्जाम फर्म भर्नुभएको थियो र त्यसमा चाहिँ पूर्व योग्यता परीक्षा मार्फत छनौट गरेर 9,000मा लगिएको छ। त्यसैले परीक्षामा युवाहरू वर्गको आकर्षण सरकारी सेवामा, ब्याङ्किङ क्षेत्रमा आकर्षण निकै बढ्दो छ। आजको दिनसम्म आयोग योग्यता, निष्पक्षता र स्वच्छताका आधारमा उम्मेदवार छनौट गर्ने आफ्नो प्रतिबद्धतामा 100% प्रतिबद्ध रहेको कुरालाई कसैले नकार्न सक्दैन। शिक्षित युवाहरूको आकर्षणको केन्द्र बनेको लोकसेवा आयोग तयारी कसरी गर्ने भन्ने सम्बन्धमा हामीले केही सुझावहरू यहाँ प्रस्तुत गरेका छौँ। सर्वप्रथम त पाठ्यक्रम अध्ययन गर्नुहोस्। एकदमै सामान्य लाग्ने यो सुझाव सुन्दा अचम्मको लाग्ने हुन्छ। लोकसेवाको तयारीमा जुटेका अधिकांश परीक्षार्थीलाई तोकिएको पाठ्यक्रममा के छ भन्ने समेत स्पष्ट रूपमा जानकारी हुँदैन। यसले एकातर्फ परीक्षार्थीको कन्फिडेन्स लेभललाई घटाउँछ भने अर्कोतर्फ विषयगत परीक्षामा केही च्यालेन्जिङ र डिटरमाइनिङ प्रश्नहरूमा चाहिँ परीक्षार्थीलाई अनुत्तरित हुनबाट जोगाउन सक्दैन। पाठ्यक्रममा के छ भनेर भन्न सकेसम्म पनि यसले परीक्षामा ठुलै मद्दत गर्न सक्छ। त्यसैगरी अब प्रभावकारी सुरुवात गर्नुहोस्। प्रभावकारी सुरुवात गर्नुपर्ने हुन्छ। भनिन्छ well begin is half done. लोकसेवा तयारी अथवा शिक्षक सेवा तयारीको सन्दर्भमा पनि यो अवश्य लागू हुन्छ। परीक्षार्थीले तयारीको सुरुवात गर्दा परीक्षालाई ट्रायलका रूपमा नलिई गहनतापूर्वक लिनुपर्ने हुन्छ। पहिलो पटक अथवा अनुभवका लागि भनेर यसलाई पटक पटक हलुका ढङ्गले लियो भने परीक्षा हरेक पटक गाह्रो लाग्दै जाने हुन्छ। यसले असफलतालाई प्रश्रय दिन्छ। जसरी एउटा सिकारीले शिकार खेल्न जाँदा हतियारको धारिलोपनामा कन्जुसाइ गर्दैन, त्यसै गरी परीक्षार्थीले परीक्षामा आफ्नो क्षमताले भ्याएसम्म पूर्ण लगावका साथ तयारी सुरु गर्न कन्जुसाइ भने गर्नु हुँदैन। यसका साथै विषयगत प्रश्नको उत्तर दिने सन्दर्भमा पनि फर्स्ट इम्प्रेसन राम्रो पार्न सकिएमा खण्डमा अङ्क प्राप्त गर्न त्यति कठिन भने हुँदैन। Innovative study and answering technique, कसरी एन्सर दिने त, कसरी इनोभेटिभ तरिकाले स्टडी गर्ने, कसरी एन्सरिङ दिने भन्ने बारेमा जानकारी गराउँछु। परम्परागत शैलीको अध्ययनले अबको आवश्यकतालाई पुरा गर्न सक्दैन। हाल परीक्षामा सोधिने नयाँ शैलीका प्रश्नको समाधान गर्न अध्ययनको दायरालाई बृहत पार्नु अनिवार्य हुन्छ। कुनै पनि एउटा विषयलाई मात्रै फोकस नगर्नुहोस्, बजारमा आइपुगेका सबै किताबहरूमा चाहिँ आँखा लाउनुहोस्। विषयगत प्रश्नको समाधानका लागि अब विषयगत प्रश्न समाधानका लागि कसरी गर्ने? कुनै जानकारीको अन्य जानकारीसँगको डाइमेन्सनल लिङ्केज पहिचान गरी अध्ययन गर्दा कतिपय अवस्थामा अनुत्तरित हुनबाट जोगिन सकिन्छ। नकारात्मकताको मध्येमा सकारात्मकता केलाउन सक्ने क्षमता, start and end with positiveness, सटिक तथा आशावादी लेखन, समस्याको पहिचान तथा समाधानको बाटो वे फरवार्ड, निष्कर्ष खिच्न सक्ने क्षमताको विकास एवं निरन्तर अभ्यासले लेखनलाई सार्प तीखो बनाउँछ। संविधान, ऐन, नियम, आर्थिक सर्वेक्षण, बजेट, मौद्रिक नीति, सरकारका प्राथमिकता तथा विभिन्न अध्ययन प्रतिवेदनले लेखाइमा वस्तु, तथ्य तथा तथ्यको मिश्रण गर्न सहजता प्रदान गर्दछ। अब वस्तुगत प्रश्नहरूको समाधान कसरी गर्ने त? सम्भव भएसम्म आफूलाई सहज लाग्ने सूत्रको निर्माण गरी अध्ययन गर्ने, यसलाई उत्तर सम्झन सहज हुन्छ। कुनै एउटा जानकारी सुपर लर्निङ, सुपर कोडिङ मेथडबाट पनि तपाईँहरूले मिति याद गर्न सक्नुहुनेछ। कुनै एउटा जानकारी भएर मात्र पुग्दैन, सो जानकारीका विविध आयामहरू केलाउँदै सूक्ष्म अध्ययनलाई जोड दिनु जरुरी छ। उदाहरणका लागि पहिले कम्प्युटरका पिता को हुन् भन्ने जानेर पुगे ठाउँमा अब उनको जन्म कहिले र कहाँ भएको हो, उनका मातापिता को थिए, मृत्यु कहिले भएको थियो, उक्त कम्प्युटरमा पहिले के कस्ता उपकरणहरू प्रयोग भए, उनका सहयोगी सहयोगीहरू मुख्य सहयोगी को थिए, उक्त कम्प्युटरको नाम तथा प्रोसेसिङ स्पिड के कस्तो थियो लगायतका जानकारी लिनु राम्रो हुन्छ। मूल जानकारीको अलावा त्यसको सुरुवात, वर्तमान र भविष्यको स्थिति, विश्व परिवेशसँग तुलना, यी कुराहरूको अध्ययन अपरिहार्य बनेको छ। यसका अलावा नवीन जानकारीहरू विभिन्न पत्र पत्रिका, अन्तर्राष्ट्रिय समाचारमा निरन्तर अपडेट हुनुपर्नेछ। ग्रुप स्टडी र आइडिया सेयरिङ गर्नु अझै झन् राम्रो हुन्छ। मोबाइल, डिजिटल डिभाइस तथा इन्टरनेटलाई सही ढङ्गले उपयोग गरी तयारीमा प्रभावकारिता तथा अध्ययनमा सहजता ल्याउन सकिन्छ। हामीले सामाजिक सञ्जालको प्रयोग गर्दै, उच्चतम प्रयोग गर्दै युट्युबबाट हामीले जो विद्यार्थीहरू, जो साथीहरू इन्स्टिट्युटमा गएर पढ्न सक्नु हुँदैन, समय हुँदैन, उहाँ साथीहरूलाई लक्षित गर्दै हामीले यो भिडियो च्यानल बनाएका हौँ र सयौँ साथीहरू हामी च्यानलमा, हजारौँ साथीहरू हाम्रो च्यानलमा जोडिसक्नु भएको छ। तसर्थ हाम्रो च्यानल तपाईँको लागि निकै प्रभावकारिता, अध्ययनको लागि निकै प्रभावकारिता र सहज भएको छ। हामी यो आङ्कलन गर्न सक्छौँ। अर्को छ समयलाई ख्याल गर्नुहोस्। समय सफलताको लागि पहिलो हतियार हो अथवा औजार हो। परीक्षार्थीहरूले भोग्ने मुख्य समस्या हो समय व्यवस्थापन गर्न नसक्नु। यसले गर्दा सजिला प्रश्नमा आवश्यकताभन्दा बढी समय व्यतीत हुन गई पुरै परीक्षा नै बिग्रिन जाने हुन्छ। यसर्थ तयारीको सन्दर्भमा पनि उत्तर लेख्ने अभ्यास गर्दा परीक्षामा उपलब्ध हुने समयभित्रै प्रश्नले खोजेको सटिक उत्तर दिई प्रश्नलाई आवश्यकताभन्दा बढी समय नदिई बिट मार्ने कलाको विकास गर्नु पनि उत्तिकै जरुरी हुन्छ। पुस्तकको जानकारी अब हुबहु नलेख्नुहोस्। विशेषतः विषयगत प्रश्नको सन्दर्भमा यो नियम लागू हुन्छ। पहिले जस्तो यो लेखको पुस्तकबाट प्रश्न पढ्ने, त्यो पुस्तक पुरै पढेर हुबहु लेख्न सकेमा सफल हुने व्यवस्था भने अहिले छैन। Creative answer, critical analysis, fact हालको जाँचकीले खोज्ने उत्तरहरूका गुणहरू हुन्। यसर्थ कुनै पुस्तकको जानकारी हुबहु घोक्नुभन्दा उपलब्ध जानकारीलाई आफ्नै मौलिक नोटमा लिपिबद्ध गरी परीक्षा प्रायोजनका लागि अध्ययन गर्नु चाहिँ उपयुक्त हुन्छ। उत्तर लेख्ने मौलिक कलाको विकासले सफलताको दूरीलाई सीमित पार्न ठुलो मद्दत गर्दछ। हीनताबोध नगर्नुहोस्। अर्को छ खप्तर स्वामीले भन्नुभएको छ, सफलताको लागि आत्मविश्वास, लगनशीलता र निरन्तर अभ्यासको आवश्यकता पर्दछ। पटक पटक असफल भए पनि हीनताबोध गर्नु आफै लागि घातक हुन्छ। तयारी गर्दा के कस्ता कमजोरी भए सफल हुनेहरूले के कसरी सफलता प्राप्त गरे, यी दुई तथ्यलाई तुलनात्मक अध्ययन गर्दै आफ्नो अध्ययन शैलीलाई परिष्कृत गर्दै ज्ञानको दायरालाई फराकिलो बनाउँदै लानुपर्छ। के गुमाउनु भयो? हामीले तयार गर्दा के पाउने भनेर मात्र आङ्कलन गर्छौँ। तयारी गर्दा केही महिना वा वर्ष मात्र पुग्दैन, घुम्दैन। ध्यानै नपुगेका थुप्रै कुराहरू हामीले गुमाइरहेका हुन्छौँ। समय, आर्थिक तथा बौद्धिक लगानीसँगै परिवारलाई समय दिन नसक्नु, एक्लोपना, शारीरिक एवं मानसिक तनाव, आलोचना, दुविधा आदि विविध प्रश्नहरूसँग परीक्षार्थीले सङ्घर्ष गर्नुपर्ने हुँदा हर क्षण आफूले के के गुमाउँदैछु भन्ने सन्दर्भलाई हिक्का राख्दै आफ्नो लक्ष्य प्राप्तिका लागि कटिबद्ध हुँदै प्रतिस्पर्धीलाई हलुका रूपमा नलिई तयारी गर्नुपर्दछ। र अर्को छ डिटर्मिनेसन is the must. सफलता वा विफलता मानिसको अठोटले निर्धारण गर्दछ। लोकसेवाको सन्दर्भमा एउटा अचम्मको तथ्य के छ भने जतिसुकै कमजोर शैक्षिक पृष्ठभूमिका व्यक्ति पनि यसमा सफल भएका छन्।
विश्वविद्यालयको गोल्ड मेडलिस्टदेखि सामान्य श्रेणीमा उत्तीर्ण भएका व्यक्तिसम्म सबै क्षमताका जनशक्ति लोकसेवाको एउटै परीक्षण प्रणालीमा सफल हुनु मुख्य कारण दृढ सङ्कल्प तथा निरन्तर अध्ययन एवं पृथक उत्तर शैली नै हो। आजकै मितिदेखि अध्ययनलाई नियमित बनाउनुहोस्। यति समयमा यो विशेष अध्ययन गर्छु भन्ने तयारीका साथ अध्ययनको सुरुवात गरिएको खण्डमा सफलता परीक्षार्थीको हातबाट टाढा रहन सक्दैन र तपाईँ सबैभन्दा अरूभन्दा अब्बल भई सजिलैसँग उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ। मैले जुन जुन तपाईँलाई टेक्निक भने यो टेक्निकहरू आजकै दिनबाट सुरु गर्नुहोस्, सफलता तपाईँको हातमा छ। यो मैले तपाईँलाई विश्वास दिलाउन चाहेँ। त्यसै हाम्रो च्यानलबाट तपाईँ कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरेर खुलाइदिनु होला, जसले हामीले आगामी दिनमा तपाईँको इच्छा आकाङ्क्षा अनुसारको भिडियोहरू लिएर आउन थप सहयोग मिल्नेछ। र यस भिडियो तपाईँको लागि निकै फलदायी रह्यो म यो आशा गर्दछु। र भिडियो कस्ता कस्ता विषयमा जानकारी जान्न चाहनुहुन्छ तपाईँ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन चाहिँ सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको यस श्रृङ्खलाबाट म दिपेन्द्र पौडेल लगायत हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। आगामी श्रृङ्खलामा पुनः भेटौँला। नमस्कार।